आदरणीय दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत गर्दछु। म निरज राज जोशी। आज हामी नेपाल उद्योग वाणिज्य महासंघको पूर्ण कार्यसमितिको बैठक बस्दैछ। साथै नेपाल उद्योग वाणिज्य महासंघको नयाँ अध्यक्षको विषयमा पनि भोलिबाट सुरु हुने साधारण सभामा चर्चा हुने प्रक्रियामा रहेको छ। प्रदीपजंग पाण्डे भ्रष्टाचारी ठहर भएर जेल सजाय पाइसकेपछि नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षको रूपमा वरिष्ठ उपाध्यक्ष पशुपति मुरारकाले कार्यवाहक अध्यक्षको जिम्मेवारी वहन गरिरहनु भएको छ। अब नेपाल उद्योग वाणिज्य महासंघले आफ्नो नयाँ अध्यक्ष निर्वाचन मार्फत ल्याउँछ या सर्वसम्मतिबाट चयन गर्छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अशोक शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नयाँ अध्यक्ष कसरी चयन गर्नुहुन्छ तपाईँहरू? निर्वाचनबाट गर्नुहुन्छ कि सर्वसम्मतिबाटै हुने सम्भावना बढी छ, के छ?
अब हेर्नुहोस्, नयाँ अध्यक्षको चाहिँ निर्वाचन अथवा चाहिँ पदमा को आउने, त्यो सर्वसम्मत आउने अथवा चाहिँ निर्वाचित भएर आउने भन्ने दुईटा पाटो छ एउटा। तर अर्को एउटा चाहिँ पाटो के छ भन्दाखेरि यदि जिल्ला प्रशासन कार्यालयले, किनभने उद्योग वाणिज्य महासंघको विधान चाहिँ विधान त हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छौँ, सङ्घ संस्थाहरू त्यही नै हो। अब यो के छ भन्दाखेरि यसको अब यो एउटा निर्णय अथवा जिल्ला प्रशासन कार्यालयबाट निर्देशन पनि आउन सक्ने सम्भावना छ। त्यत्तिकै त्यो कस्तो भन्दाखेरि चाहिँ जस्तै दुईजना उम्मेदवारले चुनाव लडेको थियो हैन, एउटा उम्मेदवार भास्कर राज राजकर्णिकार र अर्को उम्मेदवार प्रदीपजंग पाण्डे।
जस्तै कस्तो किसिमको निर्देशनको सम्भावना?
अब चुनावको एक दिन अगाडि प्रदीपजंग पाण्डेको उम्मेदवारी चाहिँ अवैध छ, किनभने चाहिँ उहाँलाई भ्रष्टाचारको अभियोगमा जेल सजाय भोगिसकेको छ र अझ चाहिँ सजाय भोग्न बाँकी छ हैन भन्ने कुरो चुनावको एक दिन अगाडि यो कुरो आएको थियो, थाहा भयो बल्ल त्यति बेला हैन। थाहा भएपछि यो इस्यु चाहिँ त्यहाँ उठेर एउटा चाहिँ यसलाई यो हो भने त विधानले त उहाँलाई चाहिँ उम्मेदवार हुनै मिल्दैन। त्यसकारणले गर्दाखेरि भोलि गएर यदि चाहिँ हामीले विधान विपरीतको व्यक्ति चाहिँ के अरे उद्योग वाणिज्य महासंघको अध्यक्ष भयो भने त्यसले उद्योग वाणिज्य महासंघको एउटा गरिमालाई चाहिँ निस्तेज पार्छ भन्ने कुराहरू उठेको थियो। उठेपछि त्यसमा धेरै पटक छलफलहरू भयो। छलफल भएपछि अब चाहिँ यसरी हामीले के अरे माफी पाइसकेको हो, हुकुम प्रमाणितबाट माफी पाइसकेको भन्ने कुराहरू भयो। त्यो भएर त्यही क्रममा चुनाव पनि भयो। चुनाव भएपछि प्रदीपजंग पाण्डेजीले चाहिँ चुनाव जित्नुभयो। तर अब सर्वोच्च अदालतको फैसलाले के देखाउँछ भन्दाखेरि उहाँको हुकुम प्रमाणित चाहिँ त्यो होइन, त्यो त्यसकारणले उहाँले चाहिँ यो सजाय भोग्नुपर्छ।
त्यो हुकुम प्रमाणित भएन।
भएन किनभने अस्ति अदालतको सर्वोच्च अदालतको सम्मान्य सर्वोच्च अदालतको फैसलाले चाहिँ उहाँको चाहिँ त्यो मुद्दालाई चाहिँ खारिज गर्न मिल्दैन भन्ने कुरो जुन फैसला आइसकेपछि उहाँलाई प्रहरीले समाएर फेरि बाँकी चाहिँ जुन जेल सजाय भोग्नुपर्ने छ त्यसको निम्ति उहाँलाई चाहिँ गिरफ्तार गरेको, अरेस्ट गरेको अवस्था छ। अब हुनसक्छ चाहिँ जिल्ला प्रशासन कार्यालयले त्यति बेला अवैध उम्मेदवार चाहिँ लाई चाहिँ चुनाव लडाएको हुनाले र अहिले सर्वोच्च अदालतले त्यो फैसला चाहिँ त्यो अवैध थियो भन्ने कुरो चाहिँ गरिदिएको हुनाले अब अर्को उम्मेदवार जो छ उसलाई चाहिँ स्थापित गर्न पनि सक्छ।
त्यो जिल्ला प्रशासन कार्यालयले गर्छ त्यो काम।
त्यो किनभने चाहिँ सङ्घ संस्था भनेको जिल्ला प्रशासन कार्यालय अन्तर्गत
तर तपाईँहरूको विधानमा त 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने, नभए सर्वसम्मतिबाट नयाँ अध्यक्ष चयन गर्नुपर्ने विधान छ नि त।
हो। अब म एउटा पाटो यो भयो, मैले तपाईँलाई अघि चाहिँ नयाँ अध्यक्षको चाहिँ निर्वाचनबाट हुन्छ कि अथवा सर्वसम्मतबाट हुन्छ भन्ने हामीले जुन प्रश्न गर्यौँ नि, त्यसमा चाहिँ यो दुईटा पाटो मात्रै होइन, तेस्रो पाटो पनि हुन सक्छ भनेको मैले चाहिँ भोलि। किनभने अवैध चाहिँ उम्मेदवारी अवैध हुँदा हुँदै चुनाव लडेर अर्को जो चाहिँ वैध उम्मेदवार थियो उसले चाहिँ त्यो के अरे न्याय त नपाएको जस्तो देखियो नि त। त्यसले गर्दाखेरि उहाँको उम्मेदवारी अवैध थियो, त्यसकारणले चाहिँ स्वत चाहिँ निर्विरोध रूपमा अर्को उम्मेदवार चाहिँ अध्यक्ष हुन सक्छ भन्ने निर्देशन कुनै पनि त्यस्तो किसिमको निर्देशन जिल्ला प्रशासनबाट कार्यालयबाट आउन पनि सक्छ, एउटा पाटो। यदि त्यो आएन भने चाहिँ हाम्रो विधानले के भन्छ भन्दाखेरि अध्यक्षको पद त्यो चाहिँ रिक्त हुन गएको अवस्थामा चाहिँ इमिडिएट आउने साधारण सभाबाट चाहिँ साधारण सभासम्मलाई चाहिँ कार्यवाहक अध्यक्षले चाहिँ के अरे वरिष्ठ उपाध्यक्षले कार्यवाहक अध्यक्षको अध्यक्षता गर्ने र त्यसपछि चाहिँ एउटा 6 महिनाभित्र एउटा निर्वाचन घोषणा गरेर निर्वाचन गरेर नयाँ निर्वाचित अध्यक्ष आउने अथवा सर्वसम्मतबाट आउने।
जिम्मेवारी लिने।
निर्वाचन भनेको कि त सर्वसम्मत हुन्छ कि चाहिँ निर्वाचित हुन्छ।
तर अशोकजी कतिपयले के पनि भन्ने गरेका छन् भन्दा कानुनकै मानिसहरूले कि सर्वोच्च अदालतको फुल बेन्चले निर्णय गरेर जुन प्रदीपजंग पाण्डेलाई भ्रष्टाचारी ठहर गरेको छ त्यो खारेज गरिदिन सक्छ, यो कानुनी बाटो पनि बाँकी छ है भन्नेहरू पनि छन् नि फेरि।
तर होइन, अब त्यो कस्तो छ भने मलाई त त्यो लाग्दैन, किनभने त्यो अलरेडी चाहिँ उहाँको फैसला भइसकेको कुरो हो क्या। त्यो फैसला भइसकेर उहाँले चाहिँ जेल पनि बसिसक्नु भएको छ, सजाय पनि भोग्नु भएको छ, तर सजाय चाहिँ त्यस बेला उहाँले पुरा चाहिँ गर्नुहुन्छ। उहाँलाई 3 वर्षको सजाय भएको थियो, त्यसमा उहाँले चाहिँ 13 महिना चाहिँ सजाय काट्नुभयो, जेल बस्नुभयो, 1 वर्ष 9 महिना अझै बाँकी नै थियो त्यो सजाय। अब त्यति बेला चाहिँ उहाँ चाहिँ जेलबाट निस्केर भनौँ न अब यस्तै यो जुन मुद्दा मामिलाहरूमै हुनुहुन्थ्यो, तर त्यो चाहिँ अलरेडी भइसकेको फैसला हो। भइसकेको फैसलालाई अब अहिले आएर चाहिँ त्यो सजाय भोग्न बाँकी सजाय चाहिँ किन नभोग्ने भन्ने किसिमको चाहिँ मुद्दा हो यो चाहिँ। त्यो मुद्दामा चाहिँ अब सर्वोच्च अदालतले फेरि के भन्यो भन्दाखेरि त्यो बाँकी सजाय भोग्नुपर्छ भन्ने कुरो आयो।
फेरि त्यही त सर्वोच्च अदालतका दुईजना न्यायाधीशहरूले अहिले उहाँलाई भ्रष्टाचारी ठहर गरेर कैद बस्नुपर्छ भन्ने सजाय सुनाए नि। अब फेरि सर्वोच्च अदालतको फुल बेन्च बसेर त्यो निर्णयलाई उल्टाइदिन सक्छ पनि भनिरहेका छन् कि
होइन, अब त्यो किनभने अब मेरो विचारमा सर्वोच्चले गरेको फैसलामा चाहिँ चित्त नबुझेको खण्डमा पुनरावेदन गर्न सक्ने चाहिँ प्रावधानहरू नभएको होइन छ, होइन। अब त्यो भएर यदि चाहिँ उहाँले सफाइ पाउँछ भने चाहिँ तर पनि उद्योग वाणिज्य महासङ्घको चाहिँ पदाधिकारी हुनलाई चाहिँ उहाँले विधानले दिँदैन उहाँलाई सक्नु।
अब उहाँ फर्किन सक्नुहुन्न।
किन भन्दाखेरि सजाय त उहाँले पाइसक्यो नि, सजाय त किन विधानमा स्पष्ट के छ भने अध्यक्षको योग्यताहरूमा चाहिँ विभिन्न छ, जस्तै अब चाहिँ खराब आचरण, फौजदारी के अरे मगज बिग्रेमा भन्ने बाहेक त्यसपछि एउटा फौजदारी अभियोग लागेर सजाय पाएको व्यक्ति चाहिँ अध्यक्षको उम्मेदवारलाई अयोग्य हुँदै हुँदैन भन्ने प्रश्नै लेखेको छ, होइन।
फौजदारी अभियोग या सार्वजनिक।
एउटा कुरा चाहिँ अहिले उहाँले सफाइ पाए भने पनि एउटा कुरा चाहिँ के प्रमाणित हुन्छ भन्दाखेरि उहाँले भ्रष्टाचार गरेर सजाय पाएको चाहिँ हो भन्ने चाहिँ प्रमाणित हुन्छ।
तर यो तपाईँले यो भनिरहँदा,
माफी पाउनु एउटा पाटो भयो, होइन।
तपाईँले यो प्रसङ्ग उठाइरहँदा नेपाल उद्योग वाणिज्य महासङ्घको केही दिन अगाडि महासङ्घले केही दिन अगाडि एउटा प्रेस विज्ञप्ति जारी गर्यो। प्रेस विज्ञप्ति जारी गर्दै गर्दा उसले त्यहाँ के लेख्यो भन्दा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष प्रदीपजंग पाण्डेलाई रिहा गरियोस् भनेर उद्योग वाणिज्य महासङ्घले यो कुरा गरेपछि उद्योग वाणिज्य महासङ्घले सर्वोच्च अदालतमा त्यस किसिमको कानुनी प्रक्रियामा जान खोजेको हो कि होइन मेरो बुझाइ त्यहाँनिर,
होइन, उद्योग वाणिज्य महासङ्घले चाहिँ त्यसरी चाहिँ प्रेस विज्ञप्ति जारी गरेर उहाँलाई रिहाई गर्नुपर्छ भन्नु चाहिँ त्यो चाहिँ कानुन विपरीतको काम हो, है।
तर तपाईँहरूले गर्नुभयो।
त्यही त, अब त्यो मैले पनि पढेँ, त्यो कुरो सुने मैले पनि, अपिल भनेर थियो, होइन। त्यो चाहिँ रङ स्टेप हो, किनभने सर्वोच्च अदालतले गरेको फैसलामा चाहिँ हामीले त्यो पनि फेरि कस्तो भने अब उद्योग वाणिज्य महासङ्घको चाहिँ कुनै एउटा व्यापारीले त्यो चाहिँ सजाय पाएको होइन। त्यस बेला जति बेला उहाँले त्यो चाहिँ सजाय पाउनु भएको छ त्यति बेला उहाँ एउटा कर्मचारी हुनुहुन्थ्यो, एउटा सरकारी कर्मचारीको हैसियतमा उहाँले गरेको भ्रष्टाचारको कारण त्यस बेला उहाँलाई जेल सजाय भयो होइन। त्यो कुनै चाहिँ उद्योग वाणिज्य महासङ्घको एउटा प्रतिनिधि अथवा व्यापारीको हैसियतमा होइन। त्यसपछि मात्रै उहाँले व्यापारहरू स्टार्ट गर्नुभयो अनि अहिले आएर व्यापारी हुनुभयो। त्यस कारणले गर्दा त्यो मुद्दा भनेकै त्यो चाहिँ उहाँको व्यापारिक समयभन्दा पहिलेको मुद्दा हो। त्यसले गर्दाखेरि चाहिँ हो, अब उद्योग वाणिज्य महासङ्घको एउटा धर्म चाहिँ के हुन्छ भने आफ्नो सदस्यहरूको बचाउ गर्ने उहाँ उसको कर्तव्य हुन्छ, नहुने होइन। कुनै पनि संस्था भनौँ, पत्रकारै महासङ्घको कुरा गरौँ, भोलि कुनै पनि पत्रकारलाई केही पर्यो भने चाहे त्यो पत्रकारकै गल्ती किन नहोस्, तर पत्रकार महासङ्घले एउटा स्ट्यान्ड चाहिँ लिन्छ। किनभने
भनेपछि यो जुन प्रेस विज्ञप्ति थियो त्यो चाहिँ एउटा औपचारिकता मात्रै हो।
मलाई लाग्छ त्यो कानुनी रूपमा त्यो प्रेस विज्ञप्तिको कुनै औचित्य छैन, किनभने सर्वोच्च अदालतको फैसलाको एगेन्स्टमा चाहिँ वक्तव्य आउनु भनेको चाहिँ त्यो बुद्धिमानीपूर्ण काम चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यसो हुनु हुँदैन थियो।
तर तपाईँहरूले
अब मानवीय रूपमा चाहिँ भनौँ, एउटा सिम्पल कुरा, संस्थागत रूपमा त्यो एकदमै गलत काम, गलत स्टेप हो। तर मानवीय रूपमा चाहिँ, किनभने प्रदीप जङ पाण्डे भनेको व्यक्ति चाहिँ खराब मान्छे होइन, मान्छे असल हो होइन। अझ मेरो त अझ निकटता म किन ठान्छु भन्दाखेरि उहाँ चाहिँ गीतकार पनि हो, म आफू चाहिँ कलाकार भएको नाताले गर्दा त्यो एउटा सिम्पेथी पनि छ मेरो होइन। अब उहाँको पास्ट मान्छे चाहिँ के हुन्छ भने कतिपय मान्छेहरूले चाहिँ आफूले धेरै परिवर्तनहरू हामीले भएको देखेका छौँ। अब त्यो परिवर्तन उहाँमा पनि देखिएको हो नि। अब त्यति बेला उहाँले जुन एउटा भ्रष्टाचार गर्नुभयो त्यसको सजाय उहाँले पाउनुभयो अथवा सजाय बाँकी राख्नुभयो, तर पछिल्लो समयमा आएर उहाँले आफ्नो चाहिँ त्यो कुरोलाई चाहिँ छोडेर एउटा नेक काममा उहाँ लाग्नु भएको थियो होइन। त्यो मानवीय आधारमा चाहिँ पर्सनल्ली चाहिँ प्रदीप जङ पाण्डेको निम्ति व्यक्तिगत रूपमा चाहिँ हामीले प्रधानमन्त्रीलाई भेट्ने अथवा चाहिँ गृहमन्त्रीलाई भेट्ने, उहाँहरूलाई भेटेर उहाँको सजायलाई माफ गर्न सकिन्छ कि अथवा उहाँलाई चाहिँ उसको सरकारले चाहिँ त्यो मुद्दालाई फिर्ता लिइदिन सक्छ कि भनेर रिक्वेस्ट गर्ने अनि त्यो बारेमा कुरा गर्ने सम्मतको कुरो चाहिँ जायज मान्न सकिन्छ। तर संस्थागत रूपमै गर्नु चाहिँ त्यो चाहिँ एकदमै रङ स्टेप हो, किन त्यो सर्वोच्च अदालतको फैसलाको एगेन्स्टमा गएको कुरो हो।
रिहाईको लागि प्रक्रिया थाल्ने। अब अलिकति नयाँ अध्यक्षकै विषयमा प्रवेश गरौँ फेरि।
एउटा संस्था चाहिँ त्यसरी जान सक्दैन।
अब वरिष्ठ उपाध्यक्ष पशुपति मुरारका नै सर्वसम्मत रूपमा अध्यक्षमा आउने सम्भावना छ कि छैन, या निर्वाचन मात्रै अर्को विकल्प हो? यद्यपि तपाईँले तेस्रो विकल्प पनि दिनुभएको छ।
हो, मेरो भनाइ चाहिँ के छ भने अहिलेको अवस्थामा चाहिँ सर्वसम्मत हुनु चाहिँ सबभन्दा राम्रो हो। किन भन्दाखेरि यो अब भनेको चाहिँ अब किनभने यो साधारण सभापछि 6 महिनाभित्रमा चुनाव गर्नुपर्छ अथवा कुनै अध्यक्ष निर्विरोध आयो अथवा अध्यक्ष चुनावबाटै आए पनि 6 महिना लाग्छ यो। भनेपछि अब बाँकी अवधि भनेको 1.5 वर्षको रहन्छ, किनभने त्यति बेलासम्म 1.5 वर्ष सिद्धिसकेको हुन्छ। भनेपछि अब 1.5 वर्षको लागि फेरि चाहिँ अब उद्योग वाणिज्य महासङ्घको चुनाव चान्चुने चुनाव हुँदैन, देशव्यापी रूपमा चाहिँ चुनाव लाग्छ, त्यही अनुसारको खर्च पनि हुन्छ, त्यही अनुसारको चाहिँ आफ्नो चाहिँ टाइम पनि एक्सपेन्ड गर्नुपर्छ होइन, देशभरि घुम्नुपर्छ, जिल्ला जिल्ला पुग्नुपर्छ होइन।
त्यही अनुसार खर्च पनि हुन्छ।
भनेपछि त्यो एकदमै चाहिँ खर्चिलो र टाइमको हिसाबले पनि एकदमै धेरै समय दिनुपर्ने चाहिँ स्थिति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब 1.5 वर्षको लागि त्यो कसले गर्ने भन्ने कुरो पनि आउन सक्छ, कोही उम्मेदवार नहुन पनि सक्छ होइन। अब पुरै 3 वर्ष कार्यकालको लागि हो भने रेगुलर हुने, यो त मध्यावधि चुनाव जस्तो हुने भयो नि। रेगुलर इलेक्सन हुने हो भने चाहिँ त्यो किसिमको उम्मेदवारहरू 2-4 जना आउन सक्ला। तर अब अहिलेको परिस्थितिमा मलाई लाग्छ त्यसरी चुनाव लडौँ भनेर चाहिँ उम्मेदवार सायदै होला।
तर तपाईँकै
त्यो अवस्थामा चाहिँ मेरो विचारमा सर्वसम्मत हुनु चाहिँ सबभन्दा बेस्ट हुन्छ होइन। अब त्यो सर्वसम्मत भनेको जो पनि हुन सक्छ। वरिष्ठ उपाध्यक्ष चाहिँ पशुपति मुरारकालाई नै सबैले चाहिँ ल यो अब 1.5 वर्षको कार्यकालको लागि उहाँलाई हामी सर्वसम्मत गरौँ भन्ने किसिमको एउटा सहमतिको वातावरण बन्न पनि सक्छ। अब यसो लजिकल हेर्दाखेरि चाहिँ उहाँ नै सबभन्दा उपयुक्त पनि हुन सक्छ, किन भन्दाखेरि उहाँ अलरेडी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, प्लस अहिले कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, होइन? अब अर्को कुनै व्यक्ति जो चाहिँ निर्विवाद व्यक्ति छ, जसलाई चाहिँ सबैले एक्सेप्ट गर्छ, त्यस्तो किसिमको व्यक्तिलाई पनि चाहिँ सर्वसम्मत गराउन सकिन्छ।
तर तपाईँको अभिव्यक्तिलाई हेर्ने हो भने शर्माजी
तर अब अर्को तेस्रो पाटो भनेको मैले अहिले तपाईँलाई भन्दैछु, तेस्रो पाटो भनेको जिल्ला प्रशासन कार्यालयको कुनै एउटा निर्देशन आएर चाहिँ यो यसो गर, यो अहिलेको अवस्थामा चाहिँ यो गर भन्ने अवस्था पनि आउन सक्छ।
यसो गर है भन्न पनि सक्छ, तर तपाईँकै अभिव्यक्तिलाई निहाल्ने हो भने अध्यक्ष पदका लागि जोड घटाउ सुरु भइसकेको छ।
त्यो
यसलाई हेर्ने हो भने सर्वसम्मति हुने सम्भावना चाहिँ अलि न्यून देखिन्छ। यो मेरो आशंकालाई तपाईँले कसरी हेर्नु?
मलाई त्यस्तो लाग्दैन, होइन? मलाई त्यस्तो किन लाग्दैन भने मेरो विचारमा अहिले कसैले पनि चुनाव यो 1.5 वर्षको लागि चुनावमा जाउँ चाहिँ जानुपर्छ, जान्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन 1.5 वर्ष, किनभने यो आधी आधी कार्यकाल मात्रै हो यो, होइन? त्यस कारणले गर्दाखेरि त्यसको निम्ति चुनावमा जान तयार हुने मान्छे चाहिँ उम्मेदवार चाहिँ कमै हुन्छ मलाई जहाँसम्म लाग्छ। सर्वसम्मतको उपाय नै बेस्ट हुन्छ र त्यसमै सबैजना जान्छ जस्तो लाग्छ मलाई, होइन? तर त्यो मेरो एउटा चाहिँ मैले यसो देखेको सिनारीको हिसाबले मेरो आफ्नो एउटा सोच मात्रै हो व्यक्तिगत। तर अब त्यो भोलि यदि इनकेस त्यो सर्वसम्मत हुने अवस्था रहेन भने त चुनावमा जानै पर्छ, किनभने त्यसको अरू कुनै विकल्पै छैन, होइन? तर अर्को पाटो चाहिँ जिल्ला प्रशासन कार्यालयको कुनै नयाँ चाहिँ निर्णय आयो भने फेरि त्यसले कम्प्लिटली सिनारियो नै चेन्ज गरिदिन्छ।
अब त्यो जिल्ला प्रशासन कार्यालयले त्यस्तो किसिमको निर्णय या निर्देशन दिएको खण्डमा नेपाल उद्योग वाणिज्य महासंघले त्यसलाई सहर्ष स्वीकार्न सक्ने स्थिति रहन्छ कि रहँदैन?
स्वीकार्नै पर्छ, त्यसलाई नस्वीकारिकन
किन म यो प्रश्न गर्दैछु भन्दा नेपाल उद्योग वाणिज्य महासंघभित्र अहिले पनि दुईवटा प्यानल स्पष्ट रूपमा छन्।
छ
प्रदीप जङ पाण्डेको प्यानलले प्रशासन कार्यालयको निर्णयलाई स्वीकार्छ या हिजो पराजित उम्मेद्वार अध्यक्षको उम्मेद्वार भास्कर राज राजकर्णिकारको पक्षले त्यसलाई चाहला, त्यो स्थितिमा फेरि द्वन्द्वको बिउ त रोपिन्छ नि।
होइन। एउटा कुरा चाहिँ के हुन्छ भने अब जिल्ला प्रशासन कार्यालयको निर्देशनलाई चाहिँ अवज्ञा गर्न चाहिँ मिल्दैन हो, त्यसलाई कोर्टमा च्यालेन्ज गर्न चाहिँ मिल्छ। जस्तै जिल्ला प्रशासन कार्यालयले कुनै निर्णय दियो यो अवस्थामा, होइन, त्यसलाई उद्योग वाणिज्य महासङ्घले चाहिँ हामी चाहिँ यसलाई स्वीकार्दैनौँ भन्न चाहिँ मिल्दैन। तर उद्योग वाणिज्य महासङ्घ अथवा त्यसका कुनै सदस्यले त्यसलाई चाहिँ अदालतमा चाहिँ च्यालेन्ज गर्न चाहिँ सक्छ। यो चाहिँ
त्यो सम्भावना बढी किन देखिन्छ भन्दा शर्माजी, हिजो प्रदीप जङ पाण्डे अध्यक्षको उम्मेद्वार भइरहँदा उहाँको विपक्षमा रहेका या विरोधमा रहेका व्यक्तिहरूले उहाँको 32 वर्ष पुरानो मुद्दालाई बिउताए भनेर चर्चा परिचर्चा हुने गर्छ।
जिल्ला प्रशासन कार्यालयको त्यो त हुन सक्छ, मैले त्यही भनिरहेको छु,
त्यसै किसिमको खेल फेरि पनि सुरु भइदिएको खण्डमा स्थिति त चुनावतिरै जाने देखियो त।
होइन, हुन्छ, मैले भन्दैछु त्यो राइट चाहिँ छ सबैको। जस्तै जिल्ला प्रशासन कार्यालयले दिएको निर्णयको एगेन्स्टमा चाहिँ उसले चाहिँ अदालतको ढोका ढकढकाउन सक्छ, होइन? कानुनी लडाइँ हो, कानुनी लडाइँ लड्न त सबैलाई स्वतन्त्र छ नि, खालि पाखुरा सुर्केर मुकामुकी गर्न पो मिल्दैन त, होइन? तर कानुनी लडाइँ लड्न त सबैलाई स्वतन्त्र छ। त्यसकारणले अब त्यो अब यो सबै कुरोले चाहिँ के हुन्छ भने संस्थाको गरिमामा चाहिँ क्रमशः आँच आउँदै जान्छ। त्यसकारणले सबभन्दा बेस्ट उपाय चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको परिस्थितिलाई एकदमै हामीले सहज ढङ्गले अवतरण गराउनको निम्ति चाहिँ सबैजना एकमत भएर एउटा निर्णयमा पुग्नु नै उचित हुन्छ। फेरि गुट उपगुटको चाहिँ द्वन्द्व भयो भने चाहिँ त्यसले अब एउटा पाटो भनेको त विधान त अघि बढ्नुपर्ने हुन्छ। विधान त अघि बढ्दाखेरि चाहिँ स्पष्ट रूपमा अध्यक्षको चुनाव नै हो, त्यो निर्वाचन नै हो, त्यसको कुनै विकल्पै छैन, होइन?
निर्वाचनै हुनुपर्छ।
अब अर्को पाटो भनेको चाहिँ होइन, अब हामीले चाहिँ यसलाई अब टुङ्ग्याउनुपर्छ, यो कुरोलाई सहज रूपमा अघि बढाउनुपर्छ भनेर सबै पूर्व अध्यक्षज्यूहरू लगायत चाहिँ अहिलेको कार्य समितिले एउटा सर्वसम्मत वातावरण बनाएर एउटा सर्वसम्मत उम्मेदवार अध्यक्ष गरेर यो 1.5 वर्षलाई चाहिँ हामीले सहज ढङ्गले अवतरण गराउन सक्यौँ भने त्यो चाहिँ सबैभन्दा बेस्ट हुन्छ।
तर हामीलाई सुन्नमा आएको के छ भन्दा शर्माजी कि अहिले नेपाल उद्योग वाणिज्य महासंघभित्र पोल खोलाखोलको स्थिति छ, विगतमा कसले के गर्यो, कहाँ बिरायो, त्यसलाई खोतल्ने प्रक्रिया सुरु भएको छ। यसले गर्दाखेरि उद्योग वाणिज्य महासंघमा एक किसिमको अप्ठ्यारो स्थिति पो आउने हो कि भनेर मान्छेहरू अलिकति चिन्ता चासो पनि व्यक्त गरिरहेका छन्। यसको सत्यता के हो?
होइन, अब एउटा कुरा चाहिँ के छ भने अब व्यक्तिगत रूपमा कसैले कसैको चाहिँ अब हेर्नु सबैको सबै प्यारो हुँदै हुँदैन, सबैसँग सबैको सम्बन्ध राम्रो हुन्छ भन्ने पनि छैन होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरो त अब यो अहिलेको यो द्वन्द्व नहुँदाखेरि पनि यस्ता कुराहरू त भइराखेकै हो होइन, नयाँ कुरो भएन होइन।
यो नयाँ कुरो भएन।
अब गोप्य रूपमा चाहिँ एउटाले अब हाम्रो नेपालीहरूको त्यो चाहिँ एकदमै एउटा उ नै हो, त्यो वरदान जस्तै छ नेपालीहरूलाई कि अर्काको खुट्टा तान्ने होइन। त्यो प्रक्रिया त चलिरहन्छ हेर्नुहोस्, त्यसले त्यसमा अब के हो, कसैले चाहिँ एक्सपोज भएरै गर्छ त्यो काम, अब धेरै जसोले चाहिँ एक्सपोज नभइकन गर्छ, तर त्यो निरन्तर चलिराख्ने कुरो हो, त्यो चल्छ, त्यसबाट हामीले त्यसलाई नकार्न पनि मिल्दैन होइन। तर अब त्यसको चाहिँ महत्त्व, तात्विक महत्त्व चाहिँ कति हुन्छ भन्ने कुरोमा चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँले विरोध गर्नको लागि गर्ने कि अथवा तपाईँ वास्तवमै गिल्टी हुनुहुन्छ होइन, तपाईँ गिल्टी हुनुहुन्छ र तपाईँलाई चाहिँ के अरे ठेगान लाउनुपर्छ भन्ने हो कि होइन, अथवा तपाईँले सिम्पल चाहिँ एउटा रिस, तपाईँप्रतिको विद्वेष भावनालाई प्रकट गर्ने एउटा माध्यमको रूपमा त्यसलाई प्रयोग गर्ने भन्ने कुरा मात्रै महत्त्वपूर्ण हुन्छ होइन।
तपाईँको चाहना सर्वसम्मति नै होस् भन्ने नै हो सबभन्दा।
डेफिनेटली अहिलेको स्थितिमा सर्वसम्मत नै हुनुपर्छ।
अब अलिकति तपाईँ चलचित्र उद्योगसँग सम्बन्धित व्यक्ति र त्यहाँबाट नै आफ्नो यो इमेज बनाउनु भएको व्यक्ति, अब तपाईँलाई यो प्रश्न गर्ने अन्याय गरे जस्तो होला। नेपालमा चलचित्र क्षेत्रले उद्योगको मान्यता पाउन सकेको छैन, त्यसमा अशोक शर्मा उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्य भएको हैसियतले उसले कस्तो लडाईँ लड्दैछ?
अब यो हेर्नुहोस्, झन्डै यो 5-6 वर्ष भइसक्यो होइन, उद्योग वाणिज्य महासङ्घबाट बकाइदा चाहिँ हाम्रो चाहिँ कुशकुमार जोशी अध्यक्ष हुँदाखेरिको बेलामा र त्यसपछि सुरज वैद्य अध्यक्ष हुँदाखेरिको बेलामा र अहिले प्रदीप जङ पाण्डे अध्यक्ष भएको समयमा पनि यो तिनै समयमा म चाहिँ त्यहाँ कार्य समितिको सदस्यमा निर्वाचित भएर गएको हुँ र यो तिनै अध्यक्षले चाहिँ यो के अरे यो चलचित्र उद्योगलाई चाहिँ उद्योगको मान्यता दिनुपर्छ। अब अहिले चाहिँ उद्योगको मान्यता छ तर सेवा उद्योगको रूपमा मात्रै छ, उत्पादन उद्योगको रूपमा छैन। सेवा उद्योगमा चाहिँ सरकारले समय समयमा चाहिँ सुविधाहरू तोकेर दिने चाहिँ व्यवस्था छ होइन। तर उद्योगको रूपमा मान्यता भयो भने चाहिँ कानुनी रूपले स्थापित भएको व्यवस्था अन्तर्गत त्यसले पाउने सुविधाहरू पाउँछ। अब यो चाहिँ उद्योग वाणिज्य महासङ्घबाट यो एजेन्डाकै रूपमा चाहिँ सरकारमा गइसकेको छ। मात्रै के हो भने औद्योगिक ऐन जुन सरकारले निर्माण गरिरहेछ यो विगत 6, 7, 8, 9 वर्ष भइसक्यो त्यसमा चाहिँ चलिरहेको यो औद्योगिक ऐनमा यो कुरोहरू प्रष्टसँगले राख्ने कुरोमा उद्योग वाणिज्य महासङ्घले स्पष्ट पहल गरिसकेको छ। तर अब दुर्भाग्य हाम्रो चाहिँ औद्योगिक ऐन अहिलेसम्म आएको छैन। अब किनभने त्यो औद्योगिक ऐन अन्तर्गत नै यो चाहिँ उद्योगको मान्यता पनि त्यसमै समाविष्ट भएर आउने कुरो हो।
भनेपछि चाँडोभन्दा चाँडो उद्योगको मान्यता पाउने सम्भावना चाहिँ छ चलचित्र क्षेत्रमा।
अब त्यसमा अलिकति विवाद चाहिँ थियो, किनभने मैले धेरै बैठकहरूमा सरकारको प्रतिनिधिहरूसँग यो औद्योगिक ऐन सम्बन्धी चाहिँ ड्राफ्ट निर्माण गर्ने सम्बन्धमा चाहिँ उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिको रूपमा हामी धेरैचोटि छलफल चाहिँ गऱ्यौँ। तर अब त्यहाँ त्यति बेला चाहिँ उहाँहरूले चाहिँ यो चलचित्र क्षेत्र भनेको चाहिँ मनोरञ्जनको क्षेत्र भएको हुनाले यसलाई चाहिँ यो चाहिँ सेवा को उद्योगको रूपमै यसलाई राख्नुपर्छ, यो चाहिँ औद्योगिक मान्यता चाहिँ भन्दा पनि उत्पादनमूलक औद्योगिक उद्योगको भन्दा पनि सेवामूलक उद्योगको रूपमा यसलाई लानुपर्छ भन्ने उहाँहरूको भनाइ चाहिँ थियो सरकारी पक्षको। तर अब मैले पटक पटक उहाँहरूलाई इक्जाम्पल दिएको छु, संसारको धेरै देशहरूमा यो क्षेत्रलाई उद्योगको रूपमै मान्यता दिएको छ र कुन देशमा यसको नाम के छ भन्ने समेत पनि मैले त्यहाँ प्रेजेन्ट गरेको थिएँ होइन। त्यसले गर्दाखेरि अब त्यो कुरोमा कन्भिन्स गर्न चाहिँ समय लागेको थियो होइन। अब मैले उहाँहरूलाई इक्जाम्पल के दिइरहेको थिएँ भने चलचित्र भनेको उत्पादन हुने चिज नै हो, हामीले बनाउने जसरी चाउचाउ उत्पादन हुन्छ, चाउचाउको उत्पादनको महत्त्व र चलचित्रको उत्पादनको महत्त्वमा आकाश जमिनको फरक छ होइन।
त्यस कारणले अझ यसलाई त अझ चाहिँ औद्योगिक मान्यता दिँदा पनि यसलाई विशिष्ट सुविधाहरू दिएर औद्योगिक मान्यता दिनुपर्छ, किनभने यसले भाषा संस्कृतिलाई पनि चाहिँ समेटेको हुन्छ हैन। त्यसपछि अनि मैले भने उद्योगमा चाहिँ तपाईँले अहिले हेर्नुहुन्छ भने चाहिँ यसमा करिब करिब 5-6 अरबको इन्भेस्टमेन्ट छ यो उद्योगमा, हाम्रो यो कला संस्कृतिको उद्योगमा। किनभने तपाईँले चाहिँ चलचित्र बन्न थालेको छ 125 जति वर्षको, एउटा चलचित्रको 50 लाख हामीले राख्ने हो भने पनि त्यो झन्डै तपाईँको चाहिँ 62 63 करोड रुपियाँको इन्भेस्टमेन्ट छ।
छुट्याइदिनु होला, हामीसँग एकदमै समय कम छ, एकदमै समय कम छ।
त्यसपछि सिनेमा हलहरू छ 150वटा नेपालभरि। एउटा सिनेमा हल अहिले अब 5-7 करोड 10 करोड भन्दा तल बन्दैन हैन, त्यसको इन्भेस्टमेन्ट हेर्नुहोस्। त्यसपछि गीत रेकर्डिङको स्टुडियोहरू हेर्नुहोस्। अब धेरै कुराहरू छ, इक्विपमेन्ट्सहरू।
मैले तपाईँलाई ह्यान्डिरहेको, हामीसँग समय एकदमै कम भयो, कृपया माफ गर्नुहोला। यहाँसम्म आएर आफ्ना कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हिमालय टेलिभिजनलाई पनि र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिलेको समसामयिक परिवेशमा चाहिँ कुरा गर्न पाइयो र आफ्नो भनाइहरू पनि राख्न पाएँ, त्यसको लागि हिमालयन टेलिभिजन परिवार र यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अशोक शर्मा तथा चलचित्र क्षेत्रका एकजना वरिष्ठ व्यक्ति पनि। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।